जाँदैछौँ क्याट्सकिल, सँगै जाउँ है त।
आज क्रिसमसको दिन सबै कुरा बन्द छ अनि बाटो पनि एकदमै खाली छ होइन। मलाई यो बाटोमा यत्रो ठुलो ठुलो ढुङ्गाहरू देख्दाखेरि चाहिँ डडेलधुरा गएको याद आउँछ कि, अनि मलाई कस्तो मजा आउँछ कि। हामी बस्नेतिर त चिसो थियो, यहाँ अब पाहाडतिर लागिसकेपछि चाहिँ पुरै बाटोभरि हिउँ छ अनि अलिअलि पानी आउने ठाउँमा पनि, बग्ने ठाउँमा पनि त्यो पुरै पानी जमिरहेको छ कि। अब चाहिँ हामी मोनास्ट्री पुगिसक्यौँ। बाटोभरि हिउँ छ, यस्तो छ, हिउँ पर्दैछ। यो दियोहरू चाहिँ आफ्नो विससँगै होइन, त्यो सम्म कति समयसम्म चाहिँ त्यसलाई बालिराख्ने त त्यहाँ भनेर पे गर्नुपर्ने रहेछ। अनि त्यो पे गरिसकेपछि चाहिँ त्यो समयसम्मको लागि त्यो दियो बालिदिने रहेछ। हामी भित्र एकछिन मेडिटेसन गऱ्यौँ अनि बाहिर निस्क्यौँ। अनि यो पसलमा चाहिँ बुद्धको मूर्तिदेखि लिएर बुद्धको पुस्तक अनि यो धेरै चाहिँ यो दलाई लामाको पुस्तकहरू थियो।
एकदमै चिसो छ, मेरो हात चिरेर छ, मैले पन्जा लिएर आइनँ। अब त्यही भएर भिडियो खिच्न सक्दिनँ, अब म खिच्दिनँ, बाई बाई।
अनि म चाहिँ यहाँ फोटो खिच्नलाई रेडी भएर बसिरहेको छु, पोज दिँदै। कति राम्री। यो चाहिँ हाम्रो आजको वासस्थान स्टार गेजर। यस्तो छ है हामी बस्ने ठाउँ आजको। यसो आज हामी बस्ने ठाउँको भ्रमण गरौँ है त। यहाँदेखि इन्ट्रान्स, त्यसपछि भित्र यस्तो छ। अनि भित्र जाँदाखेरि यो चाहिँ हाम्रो रुम भयो। अनि रुममा यसमा पकाउने ठाउँ केही हुँदैन, एउटा सानो इन्डक्सन मात्रै छ, अरू केही पनि छैन, हिटरहरू केही छैन। त्यो स्टोभको आधारमा हामीले 2 दिन कटाउने हो। चिसो कति थियो भन्ने त कुरै नगरौँ, हामीले आगो बाल्न सुरु गरिसक्यौँ। ठुलो चक्कु ल्याउनै बिर्सेछ अनि यो सानो चक्कुले बल्ल बल्ल दाउरा काट्दैछु, तर काटेकै छैन। यो आगो बाल्न यति त दुःख भयो नि। बल्न त बल्यो तर सल्किँदै सल्केन, अरू दाउराहरू टिप्दै टिपेन। आगो सल्काउने कुरा नभएर केही भेटिन्छ कि भनेर आगो सल्काउने कुरा खोज्न हामी बाहिर निस्केछौँ।
ओइ होइन रहेछ।
यति भएपछि अब चाहिँ आगो बल्छ होला। फाइनल्ली आगो बल्यो 1 घन्टा लगाएर। अनि त्यसपछि हाम्रो हालत यस्तो भइसकेको थियो, आगोभित्रै हात चोरिसकेछौँ क्या हामीले। एकछिन आगो तापेर रेस्ट गरेपछि अब पालो भयो मार्समेलो पोलेर खाने। बोक्रो पनि मजाको भइसकेछ।
This is mine.
उही ची याक भयो।
रात हाम्रो आगो तापेर बित्यो। अनि गुड मर्निङ। बिहान बिहान भ्यू चाहिँ यस्तो छ, आगो बलिरहेको छ। एकछिन आगो तापेर हामी लाग्यौँ क्याटस्किल्स फल्स। यो भुइँमा सेतो सेतो देखेको चाहिँ त्यो ढुङ्गामा त्यहाँको पानी अनि स्नो चाहिँ जमेर कस्तो मजाको बनेको थियो कि, तर हिँड्न चाहिँ डरै लाग्ने होइन। अनि म सुस्तो सुस्तो गएको थिएँ अनि गएर फोटो खिच्यौँ।
We are finally at Kaaterskill Falls. It's very icy over here. So
साथीहरू, यहाँ आइस खोलेको छ, हामी आइस टिप्न जाँदैछौँ, टिपौँ है त। ये कस्तो राम्रो देखेछ कि, ओ my God.
तर यो हल्लायो भने चाहिँ माथिबाट सब झर्छ। माथि माथि देखाउनु, सब झर्छ माथिबाट। त्यही भएर हामी चाहिँ यो खेलाउँदैनौँ, हामी यहाँबाट जान्छौँ। अब आउनलाई आयो, कसरी जाने हो थाहा छैन। Oh my God. तल जाने हो।
म नयाँ बाटो खोज्न गइरहेको थिएँ अनि आफै हरायो अनि दगुर्दै आउँदैछु। अघि फल्समै गएर कस्तो देखिन्छ भनेर हेरेर आयौँ। अब चाहिँ अलिक टाढाबाट कस्तो देखिन्छ भनेर हेर्न जाँदैछौँ। त्यहाँ मान्छेहरू देखिरहेको ठाउँमा थियौँ हामी अघि, अहिले चाहिँ माथि आएर हेर्दैछौँ। यो मनोरम दृश्यलाई यहीँ छोडेर अब हामी आइस स्केटिङ गर्न जान्छौँ। म लाइफमा फर्स्ट टाइम आइस स्केटिङ गर्दैछु अनि म लडेँ।
उठ।
यसरी लडियो गाइस भन्ने जसरी लड्यो अनि म उठ्दैछु अब। फर्स्ट एक्सपिरियन्स एकदमै रमाइलो भयो, मजा आयो। तर सिक्नलाई एकदमै धेरै टाइम लाग्छ जस्तो लाग्छ। यो अगाडि समाउने कुरा नभएको भए चाहिँ म कसरी गर्थेँ होला। म उभिन पनि सक्थिनँ जस्तो फिल भयो। देख्दाखेरि एकदमै सजिलो देख्यो पनि oh my God, it's so hard. Skating सकेपछि चाहिँ हाम्रो डिनर जाने प्लान थियो, तर यति ठुलो स्नो पर्यो, यति ठुलो स्नो पर्यो होइन। अनि त्यही बेलामा हाम्रो वाइपर पनि राम्रोसँग काम गरेन। अनि बिचबिचमा गाडी रोकेर हातले पुस्दै 20 मिनटको बाटो 1.5 घन्टा लाग्यो। त्यो पनि बाटो नदेखेर हामीले गुगल म्याप्सको सहाराले घर आएको के।
फाइनल्ली हामी यटमा आइपुग्यौँ। यति धेरै हिउँ परेछ, बाटोमा हामीलाई हेर्न पनि गाह्रो भयो, बाटो पनि देख्न गाह्रो भइरहेको थियो। अनि you can see here, खै खै त्यति हिउँ परिसकेछ। अब राति बाँकी छ। 2 घन्टामा परेको हिउँ हो यो। अब थाहा छैन भोलि बिहानसम्म कस्तो हुन्छ। हिउँ हेर्दाखेरि चाहिँ मजै आउँछ है, यस्तो साइनी छ।
धन्न यो आगो चाहिँ थियो। यो स्टोभ चाहिँ रुममा टक्क एस्थेटिक भाइब्स दिने टाइपको कस्तो राम्रो, यसरी बन्द गर्ने हो कि, तर हामी यसरी तापिरहेछौँ।
आज हाम्रो बाहिर खान जाने प्लान थियो, तर हिउँको कारण हामी जान पाएनौँ। अनि हामीले भाँडा लिएर आएको थिएनौँ, अनि हामी चाउचाउ कपमा पकाएर खाँदैछौँ। गुड।
मिठो छ।
मिठो छ।
चाउचाउ खाइसकेपछि अब हामी खान्छौँ चटपटे। चटपटेको लागि प्याज काटेँ। प्याज काटेपछि मैले अरू भिडियो नै खिच्न बिर्सेछु। यो प्याज काटेको भनेको चाहिँ हामी चटपटे खाएको हो भन्ने प्रमाण हो।
गाइज, हामी आलु पोलेको आलु खोल्दैछौँ। पाक्यो होला कि नै त?
You tell me.
बस्छ खाएको पाक्यो होला। पाकेछ। नाइस। अब हामी टक्क आगो ताप्दै मुङफली खान जाँदैछौँ।
यसरी यहाँ हिउँमा रमाउँदै हुनुहुन्छ भिजिटर।
Good morning guys. यहाँ माथि स्टारगेजरमा सबै हिउँले ढाकिसकेको छ। अब बाहिरको दृश्य हेरौँ है त।
ओहे, अड्क्यो। यहाँबाट त बाहिर जाँदैन।
बिहानको दृश्य यस्तो छ। त्यो कुर्सीहरू डुबिसकेसके, लास्टै धेरै आइरहेको छ हिउँ चाहिँ। अब चाहिँ यतापट्टिको दृश्य यस्तो छ होइन। हाम्रो गाडी डुबिसकेछ।
अब केही उपाय नलागेपछि हामीले पेङ्गुइनले जस्तो टायरको लागि बाटो बनाइदिँदैछौँ। फेरि अड्क्यो। मलाई यस्तो गरिरहँदा त्यो हामीले सानोमा निन्जा हतोरी हेर्थ्यौँ नि, अनि त्यसमा सिन्जोले चाहिँ "दम लगा के हइस्या, दम लगा के हइस्या" गर्दै काम गर्थ्यो नि, मलाई त्यसैको याद आइरहेको थियो कि, अनि त्यही भन्दै गरिरहेको थियौँ हामीले। यस भनेको फेरि अड्क्यो, अनि म बेल्चा बोकेर दगुरेँ।
यस्तो छ अवस्था। यताबाट गयो भने चिप्लिन्छ कि। यहाँसम्म त सजिलै आएको थियो। अब यहाँ फेरि फस्यौँ हामी, अनि फेरि सोर्न थालेछौँ। यहाँसम्म आयो भने अघि एउटा गाडीले पाइला बनाएको छ, यसबाट जान सकिन्छ भनेर हामी यहाँसम्म आउने चाहिँ मेसो गर्दैछौँ। यहाँ मैले पाइलाले बाटो बनाएको थिएँ अघि।
चिसोले गर्दाखेरि गाला ओठ धेरै चिसो भएर मेरो बोली पनि लरबराइरहेको छ कि। सबै उपायहरू सकिसकेपछि हाम्रो गाडी फस्यो। त्यसपछि हामी लाग्यौँ हिउँ खेल्न। "पहली बार लग रहा है कि आइसक्रीम के अंदर हूँ, मम मुझे आइसक्रिम खानी है" भन्दै भिडियो बनायौँ।
This is me.
एकछिनमा ठुलो गाडी आयो अनि she was so helpful, she helped us. खासमा चाहिँ यटको ओनरको फोन नै लागिरहेको थिएन कि हामीले गर्दाखेरि, अनि त्यसपछि उसले चाहिँ फोन गरिदियो अनि इन्फर्म गरेर अनि अर्को गाडी बोलाइदिन्छु भनिरहेको थियो सफा गर्नलाई। अनि फेरि गाडी धकालेर हुन्छ कि भनेर धकाल्दै सफा गर्दै गर्न थाल्यौँ। तर पनि सकिएन। अनि पछि चाहिँ सफा गर्ने गाडी आएर सफा गरिसकेपछि चाहिँ हामी निस्कियौँ।
फाइनली।
अनि डाउनटाउन डुल्ने प्लान थियो, हिउँले चाहिँ अब कहीँ पनि डुल्न मिलेन। अनि गाडीबाटै हेरेर खाजा खाएर हामी घरतिर लाग्यौँ। कस्तो त्यो बाटोमा खोलाहरू अनि लेकहरू सबै जमेको थियो कि, अनि यो माउन्टेन छ नि यस्तो राम्रो देखेको थियो। ओ my God, एकदमै रमाइलो भयो। मलाई त कस्तो मुभीमा बाँचे जस्तो फिल भएको थियो कि, यस्तो धेरै हिउँ मैले देखेकै थिएन नि त, हिउँ नै देखेको थिएन। यहीँ युएस आएपछि थोरै देखेँ, अनि यस्तो धेरै हिउँ मैले कहीँ देखेकै थिएन कि। अनि यो बाटोहरू त यस्तो राम्रो फ्रोजन, त्यो डिज्नील्यान्ड जस्तो लाग्ने कि त्यो रुखहरूमा देख्दाखेरि। अनि एकदमै रमाइलो भयो, एकदमै मजा आयो। यहाँको डाउनटाउन चाहिँ फेरि हिउँ नपरेको बेलामा घुम्न आउने प्लान मनमा साँच्दै खाजा खाएर हामी चाहिँ घर निस्क्यौँ। See you soon on my next vlog. Thank you for watching. Follow for more.